सदा झैँ यस वर्ष पनि विभिन्न कदरपत्रहरू, विभिन्न सम्मानपत्रहरू र सत्सङ्ग जुन सन्त समागम जुन कार्यक्रम छ र यसमा गुरुवरहरूको आशीर्वाद लिने र गुरुवचन श्रवण गर्ने आजको विशेष कार्यक्रम छ।
कार्यक्रमलाई अगाडि बढाउनलाई स्वागत मन्तव्यको लागि हाम्रो रमेश मैनालीज्यूलाई आफ्ना भनाइहरू सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभा अध्यक्षज्यू, ग्यासमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आदरणीय गुरुजनहरू, सभामा आसीन लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा आदिशक्ति परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आज यस सभा हलमा ॐ हर हर आदिशक्तिको स्थापना दिवस मनाउँदै गर्दा यस संस्थालाई आजको आवश्यक अवस्थासम्म ल्याइ पुर्याउन अहम भूमिका निभाउन हुने सम्पूर्ण महानुभावहरूलाई हृदय नमन गर्दछु। हजुरहरू जस्तो पवित्र हृदय भएको मानिसहरू यो समाजमा हुनुहुन्छ र नै धर्म, संस्कृति र संस्कारको जगेर्ना भएको छ। प्रकृति संरक्षण जस अन्तर्गत विभिन्न धार्मिक स्थलहरूमा वृक्षारोपण, गोडमेल र संरक्षण गर्ने कार्य भएको छ। देशका विभिन्न ठाउँहरूमा ध्यान गरी बस्नुभएका योगी साधु साधकज्यूहरूलाई खाद्यान्न लगायतका आवश्यक सामग्री उपलब्ध गराउनु हुने, आवश्यकता अनुसार कुटी निर्माण मर्मत गरिदिने, पूजापाठमा आवश्यक सामग्री उपलब्ध गराउने, साथै वातावरण संरक्षणमा क्षेत्रमा काम गर्ने, नदीनाला मठ मन्दिरको सरसफाइ गर्ने, योग ध्यानको कार्यक्रम सञ्चालन गरी समाजमा सकारात्मक जनचेतना फैलाउने, ऐतिहासिक पौराणिक धरोहरको संरक्षणमा नेपाल सरकारसँग सहकार्य गरेर कार्य गर्ने।
पुर्याउन जुन किसिमको योगदान पुगिरहेको छ, त्यसले गर्दा हामी उहाँको अझै पनि भौतिक र आध्यात्मिक दुवै किसिमको उत्तरोत्तर प्रगतिको कामना गर्दै हामी यो मायाको चिनो हामी ससम्मान अर्पण गर्न चाहन्छौँ।
र हामी शिवको कुरा गर्छौँ, शिवजी र माता भगवती आदि शक्तिको कुरा गर्छौँ। उहाँले आफ्नो एउटा लीला रच्नुभयो। उहाँले आफूलाई अर्धनारीश्वरको रूपमा यो संसारमा लीला गर्नको लागि, बुझाउनको लागि आफूलाई प्रकट गर्नुभयो र हामीले उहाँको पूजा गरि नै रह्यौँ। कहिले उहाँ शिव र शक्ति भएर अनेक लीला गर्नुहुन्छ, कहिले शिव शान्त हुनुहुन्छ, भगवती अनेक लीलाहरू गर्नुहुन्छ, कहिले भगवती शान्त हुनुहुन्छ, भगवान परात्पर शिव पुरै ब्रह्माण्डको विचरण गर्नुहुन्छ, भगवतीलाई धारण गर्दै संसारको यत्र तत्र भ्रमण गर्नुहुन्छ र कहिले एक भएर कहिले अनेक भएर उहाँले हामीलाई केवल एउटै कुरा सिकाउन खोज्नु भएको हो जस्तो लाग्छ मलाई मेरो आफ्नो अनुभवले, कि हामी उहाँकै सन्तान हो। यो जगतको, यो समग्र सृष्टिको आदि पिता भगवान परात्पर शिव र आदि माता भगवती आदि शक्ति हुनुहुन्छ।
मञ्चमा आसीन गुरुमाता, स्वामीजीहरू, गुरुदेवहरू र मेरो अगाडि बस्नुभएका सम्पूर्ण आदरणीय मित्रहरू र आदरणीय दिव्य आत्माहरूलाई म रमेश सिटौलाको हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा हामीले जति कुराहरू गरे पनि र जति साधना गरे पनि हाम्रो मूलत केही कुरामा सीमित रहन्छ र सम्पूर्ण साधना अध्यात्मको मूल जड भनेको भगवान् श्रीकृष्णले अर्जुनलाई भन्नुभएको एउटा दिव्य वचन मलाई सदैव हृदयमा वास गरिरहेको महसुस गर्छु। अध्याय 6 श्रीमद् भगवद् गीताको युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखः। भगवान् श्रीकृष्णले कति राम्रोसँग सम्झाउनु भएको छ हामीलाई। हामीले यो आफ्नो स्थूल शरीर र सूक्ष्म शरीरलाई जबसम्म हामीले सन्तुलन राख्न सक्दैनौँ, जबसम्म हामीले यसलाई स्वस्थ राख्न सक्दैनौँ, भन्नुभएको छ स्थूल शरीरलाई सूक्ष्म शरीरलाई कसरी सन्तुलन राख्ने भन्ने कुराहरू। जस्तो कि हामीले ग्रहण गर्ने भोजनलाई पनि सही मात्रामा, अहिलेको भाषामा ब्यालेन्स डाइट भनिन्छ नि, युक्त युक्त जति शरीरलाई आवश्यक छ त्यति मात्र भोजन हाम्रो शरीरलाई ग्रहण गर्ने, शरीरले ग्रहण गर्ने। युक्ताहार विहारस्य, अब हामीले कर्महरू गर्दाखेरि पनि एकदम सन्तुलित रूपमा गर्नुपर्ने हुन्छ। आहार विहार युक्त चेष्टस्य कर्मसु, र हामीले गर्ने सारा चेष्टाहरू सबै कर्महरूलाई चाहिँ युक्त युक्त रूपमा गर्नुपर्ने हुन्छ। र हामीले विश्राम गर्ने र उठ्ने यी सारा कुराहरूलाई हामीले सन्तुलन राख्यो भने तब मात्रै यी व्यक्तिहरूले कुनै पनि अभ्यासद्वारा शिवतत्व प्राप्त गर्न सकिन्छ, आत्मतत्व प्राप्त गर्न सकिन्छ।
चाहिँ उत्पत्ति थलो विश्वामित्रले क्षेत्रीको छोरो तपस्वी भई तपस्वी गरी उहाँले चाहिँ गायत्रीको चाहिँ पाँच गायत्रीलाई चाहिँ त्यहाँ चाहिँ उत्पत्ति गरी उहाँको चाहिँ कार्यसिद्धि गरेको भन्ने चाहिँ ग्रन्थमा लेखिएको देखिन्छ। र हामीले पनि त्यही जनविश्वासले त्यहाँ चाहिँ सबै भूगोलले पनि त्यो अनुसारको चाहिँ प्रुफ गर्ने भएकोले त्यो डाँडा पहाडले नै त्यो चाहिँ बताउने भएकोले हामीले पनि उहाँकै सिद्धान्त अँगालेर आजसम्म हामीले त्यो कामहरू कार्य अगाडि बढाइरहेका छौँ। विश्वामित्र गुफामा कोही भक्तजनहरू जान चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। त्यहाँ चाहिँ अहिले काम थोरै बहुत त्यस्तो भने जस्तै त गर्नु सकेको छैन। त्यसमा बस्नको लागि सुविस्ता चाहिँ छ, अरू चिजको सुविस्ता त त्यस्तो गर्नु सकेको त छैन। त्यो चाहिँ 2076 सालबाट स्थापना गरी आजको 2083 सालसम्म आउँदा केही हदसम्म चाहिँ बस्नुहुने वातावरण त बनाएका छु।
समाजमा एउटा आध्यात्मिक सँगसँगै एउटा समृद्धिको यात्रामा पनि अगाडि बढ्नुपर्छ भन्ने भएर चाहिँ हामीले यो एउटा कलकल ग्रुप कम्पनी स्थापना गरेका छौँ, जीवन विज्ञान एउटा आध्यात्मिक संस्थाबाट इन्सपायर भएर नै। र यहाँहरूलाई मैले के अवगत गराउन चाहेँ भने कलकल ग्रुप कम्पनी भन्नाले चाहिँ यो चाहिँ हामीले चाहिँ हाम्रो योग ध्यानमा चाहिँ के आउँछ भने जहिले पनि स्वास्थ्य आउँछ तपाईँको, होइन? र स्वस्थवर्धक खाद्यान्नहरू चाहिँ हामीले कलकल।
ॐ नमः शिवायको अभिवादन भन्न चाहे। ॐ नमः शिवाय, हर हर महादेव। कस्तो आनन्द है, नामै के त ॐ हर हर आदि शक्ति। सबै नभइकन यो सृष्टिको यो जे नाम राख्नु भएको छ नि, यो सृष्टिको आधार। आज हामी उहाँहरूले निमन्त्रणा गर्नुभएर स्वयं भोलेनाथ र भगवती पार्वतीको निमन्त्रणालाई स्वीकार गरेर यहाँ आएका छौँ। एउटा यस्तो दिव्य सधैँभरि मैले यो संस्थाको धेरैजनालाई त चिन्दिनँ, तर शरद बाबुलाई सधैँभरि चिनिराखेको हुन्छु, हेरिराखेको हुन्छु। उहाँको सरल स्वभाव, निश्चल निस्वार्थ सेवा गर्ने भाव, यो संस्थाको लागि चाहिनुपर्ने सबैभन्दा ठुलो कुरा यति हो।
यदि यति भयो भने एकजना व्यक्ति असल संस्थामा हुनुभयो भने अनि मेल गतिलो भयो भने दाइ आफै लाग्छ भनेर हाम्रो भनाइ छ नि नेपालीमा है। म पनि शिवयोग साधना केन्द्र नेपाल स्थापना गर्दा जम्मा 24 वर्षको किशोरी थिएँ।
आज शिवको बहुत ठुलो चर्चा भयो। हामी आनन्दको चर्चा गरौँ। आनन्दमय, शिवमय, ऊर्जामय, यी तत्त्वको जीवनमा अनुभव गर्नु नै वास्तवमा जीवनको उद्देश्य हो। र मैले एकपटक सुनेको थिएँ, जब कुनै पनि आध्यात्ममा हामी अगाडि बढ्नको लागि सबैभन्दा ठुलो कुरो भनेको हामीभित्र कृतज्ञता र अहोभाव ठुलो इम्पोर्टेन्ट छ। मैले सुनेको थिएँ पश्चिमको ठुलो कवि सेक्सपियर यति गरिब परिवारमा जन्मिनु भएको थियो र उहाँ हिँड्दाखेरि एक दिन उहाँको खुट्टामा जुत्ता पनि थिएन। उहाँको नाम थियो विलियम सेक्सपियर। उहाँले हिँड्दा हिँड्दा बिच बाटोमा देखेपछि एकछिन चुप लाग्नुभयो र अगाडि देख्नुभयो, मेरो त जुत्ता छैन, त्यो अगाडिको मान्छेको त एउटा खुट्टा पनि छैन। उहाँले देख्नुभयो मेरो त जुत्ता छैन, फेरि म लाउन सक्छु, तर उसको त खुट्टा छैन, ऊ जुत्ता पनि लिन सक्दैन। उहाँले जान्नुभयो कि त्यसपछि जीवनमा सबैभन्दा ठुलो कुरो मेरो खुट्टा छ, मेरो शरीर छ, मेरो मन छ, म बुद्धि छ, म सम्पूर्ण कुरालाई आज लिन सक्छु। आज यदि सबै कुरो भएर पनि तपाईँसँग शरीर छ, निद छैन भने के काम? तपाईँसँग भौतिक छ, भित्र आनन्द छैन भने तपाईँसँग के काम? त्यसैले यहाँ भनिन्छ, जिसका न कोही रूपको, जिसका न कोही बोध तो गुरु क्या न क्या करे, निज रूपको जाना नहीं तो पुराण क्या करे। जसले जीवनको वास्तविकमा बोध छैन त्यसलाई गुरु ज्ञानले पनि केही पनि काम गर्दैन। जब गुरु उपलब्ध हुन्छ भने गोविन्द यहीँभित्र उपलब्ध हुन्छ। गुरु गोविन्द दो खडे काको लाउ पाओ। गुरु र गोविन्द यदि कोही छ भने पहिला सबैभन्दा ठुलो उपस्थिति हुन्छ गुरुको। गुरुकै कारणले आज गोविन्दको उपस्थिति हुन्छ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
ॐ हर हर आदि शक्तिको आज छैटौं वार्षिक उत्सव मनाउँदै गर्दा एउटा कविता भन्दैछु म। आदिको अर्थ न त सुरु छ न अन्त्य छ। आदिको अर्थ न त सुरु छ न अन्त्य छ, केवल एक छ, त्यो पनि शून्य छ। केवल एक छ, त्यो पनि शून्य छ। त्यसैमा संसार अडिएको छ, त्यसैमा संसार अडिएको छ। प्रकृति, प्रेम, सेवा र साधनामा तल्लीन रत, प्रकृति, प्रेम, सेवा र साधनामा तल्लीन रत यस आदिशक्तिका सदस्यहरूप्रति मेरो हृदयदेखि नमन छ। प्रकृति, सेवा र साधनामा तल्लीन रत यस आदिशक्तिका सदस्यहरूप्रति मेरो हृदयदेखि नमन छ। हे दिव्य आत्माहरू, हे दिव्य आत्माहरू, बाहिर जे गर, बाहिर जे गर, तर भित्र प्रेम र करुणाले आफूलाई भर। हे दिव्य आत्माहरू, बाहिर जे गर, तर भित्र प्रेम र करुणाले आफूलाई भर। 10 रुपैयाँ मात्र दान गर्नु छ भने पनि भित्री आत्माले गर। 10 रुपैयाँ मात्र पनि दान गर्नु छ भने भित्री आत्माले गर। हरेक जीवलाई प्रेम गर, हरेक जीवलाई प्रेम गर। प्रेमभन्दा ठुलो अरू के नै छ र? प्रेमभन्दा ठुलो अरू के नै छ र? योग भक्ति साधना भन्दा पनि पर ठुलो छ है ज्ञान। योग भक्ति ज्ञान भन्दा पनि ठुलो छ है ध्यान। त्यसैमा हरेक जीवलाई प्रेम गर, प्रेमभन्दा ठुलो के नै छ र? योग भक्ति ध्यान सबै बाटो जाने एउटै हो ठाम। योग भक्ति ध्यान सबै बाटो जाने एउटै हो ठाम। त्यसैले जुन बाटो गए पनि पुगिन्छ हामी एकै धाम। त्यसैले जुन बाटो गए पनि पुगिन्छ हामी एउटै धाम। र त हामी सबै प्राणी यो धरतीमा मिलेर बाँचौँ। र त हामी सबै प्राणी यो धरतीमा मिलेर बाँचौँ। हाम्रो एउटै शब्दले कसैको राम्रो हुन्छ भने हाम्रो यो मुख खोलौँ।
हाम्रो एउटा शब्दले कसैको राम्रो हुन्छ भने हाम्रो यो मुख खोलौँ, नत्र यो मुख कदापि नखोलौँ, नत्र यो मुख कदापि नखोलौँ। हर पल हर क्षण होसमा बस, हर पल हर क्षण होसमा बस, त्यसैमा छ जीवनको असली रस, त्यसैमा छ जीवनको असली रस। जन्मदा केही ल्याएको थिएन, मर्दा केही लाने होइन। जन्मदा केही ल्याएको थिएन, मर्दा केही लाने होइन। देख्नमा हामी भिन्न शरीर अनि अलग छौँ, देख्नमा हामी भिन्न शरीर अनि अलग छौँ, तर हामी एकै आत्मा हौँ, तर हामी एकै आत्मा हौँ। त्यसैले त हामी सबैमा विराजमान छन् भगवान राम, त्यसैले त हामी सबैमा विराजमान छन् भगवान राम। असली जीवन जिउनु त्यो हो जहाँ लाग्छ ध्यान, असली जीवन जिउनु त्यो हो जहाँ लाग्छ ध्यान। भक्ति योग र साधना भन्दा पनि माथि छ है ज्ञान, भक्ति योग र साधना भन्दा पनि माथि छ है ज्ञान। त्यसैले त हाम्रो यो मानव जीवन हो भगवानको अमूल्य वरदान, त्यसैले त हाम्रो यो मानव जीवन हो भगवानको अमूल्य वरदान। दान पुण्य सेवा र साधना भन्दा ठुलो अरू के नै छ र, दान पुण्य सेवा र साधना भन्दा ठुलो अरू के नै छ र। त्यसैले आजैबाट आफूलाई सत्मार्गमा लगाउल, त्यसैले आजैबाट आफूलाई सत्मार्गमा लगाउल। ॐ हर हर आदिशक्ति, जय हो सम्पूर्ण दिव्य आत्माको।
गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। ॐ हर हर आदिशक्ति। भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै प्रयोगका लागि चिन्तनको स्रोत हो। यो प्रकृतिको नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुको शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पुरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने विभिन्न झन्झटहरूबाट मुक्ति पाउनको लागि गुरुका शरणमा जाने सल्लाह हामीलाई सबैले वैदिक साहित्यले दिन्छन्।
पनि कार्यक्रम सञ्चालन गर्ने अवसर पाएको थिएँ। अहिले मैले कपाल खौरिनु पर्ने भएकोले गर्दा मलाई कार्यक्रम चलाउनलाई अलिकति अप्ठ्यारो महसुस भएकोले मैले रोकेको अहिले। र त्यसैले गर्दा पनि मैले त्यो टेलिभिजन करिब 150, 125 भन्दा बढी प्रोग्राम सञ्चालन गर्ने अवसर पाएँ र 125 भन्दा बढी चाहिँ साधु सन्तहरूको प्रत्यक्ष भेटघाट र उहाँहरूको चाहिँ सान्निध्यता लिने अवसर भएको हुनाले पनि साधु सन्तप्रति चाहिँ अति नै हृदयदेखि एउटा मन गरेको छ र गुरुजीलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपालमा आउँदाखेरि मलाई नेपाली भेटेन। म 30 वर्ष वृन्दावनमा बस्दाखेरि म नेपाली, हामी नेपाली भन्दै हिँडिरहेको थिएँ। तर मेरो दुर्भाग्य भनौँ कि नेपालको यात्रा गर्दाखेरि मलाई नेपालमा नेपाली मिलेन। माताजी, नेपाल आमा की जय भनेको एक ठाउँ मलाई काङ्ग्रेस भन्नुभयो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भने छ, आफ्नो भूमिको जयकारा लगाउँदाखेरि काङ्ग्रेस कम्युनिस्ट कहाँबाट भयो? नेपालमा त बाहुन, छेत्री, अझ यहाँसम्म मधेसिया, पहाडिया, राप्रपा, एमाले, कङ्ग्रेस, फलाना ठिकाना नेपाली नै छैन। नेपाल आमा की जय भन्दाखेरि हाम्रा यिनी रोमावली सिधा हुनु, उभिनु पर्ने हो, छैन। संस्कार, अब संस्कार पनि हामीले दिन जानेनौँ, कता कता हामीहरूको कमी होला, जो हाम्रा धर्मगुरुहरू हुनुहुन्छ उहाँहरूको कमी होला। संस्कार पनि हामीले बच्चा बच्चीलाई दिन सकेनौँ। साधु सन्तहरूलाई एउटा त्यो डराउने एउटा हामीले पुत्ला बनायौँ। भोजन गर्ने, खाना खाने भए खा, नत्र भने जोगी दिन्छु भन्ने संस्कार दियौँ। पढ्ने भए पढ, नत्र भने बाबाजीलाई दिन्छौँ भन्ने संस्कार छ हाम्रो, अहिले पनि छ, हजुरहरूको घर घरमा होला। कोही साधु सन्त इत्यादि देखेपछि सीताराम राधेश्याम ओम आदेश नमो नारायण केही त संस्कार दिनुपर्नेमा हामी त्यो दिन सकेका छैनौँ। सङ्घ संस्था हाम्रो देशमा विभिन्न छन् तर हामीहरू परिवर्तन, हाम्रो दिनचर्या परिवर्तन गर्न सकेका छैनौँ। यो मेरो अनुभव हो। हुन त यो उमेरमा धेरै साधु सन्तहरूको साथ सङ्गत गर्ने अवसर प्राप्त भएको, भारतका विभिन्न कुम्भहरूमा यो दासको पनि आफ्नो अखडा लाग्ने गरेको हुँदा साधु सन्तहरूको खुब सङ्गत गरियो। तर हामीहरूको देशमा विशेष गरेर जबसम्म जीवित छ त्यसको कदर छैन। जबसम्म हाम्रा साधु सन्तहरू जीवित रहे उनको कदर भएन। हो, मरिसकेपछि मूर्ति बनाएर हामी आरती गर्नमा व्यस्त जरुर छौँ। हाम्रो भगवत शरण गच्छामि उहाँको एउटा पद छ कि हामीहरूको प्रति समाजको के दृष्टि छ। यो नाङ्गे ठग हो भनेर कतिले गाली गरेथे अरे, यो नाङ्गे नागा बाबा भनेर भन्नुभएको छ। अब हजुरहरूलाई पनि आश्चर्य लाग्यो, नागा भनेको छ, कपडा लगाएर आएको छ। हामीलाई बुझाइयो छ गलत। नागाको अर्थ त्यो होइन कि पशुपतिमा आएर नाङ्गे भएर भिख माग्दै हाम्रा भक्तहरूलाई परेसान गर्ने नै। नागाको सात्विक अर्थ हो गौ, गीता, गायत्री, साधु सन्त, मठ मन्दिरको लागि सुरक्षाको लागि अस्त्र शस्त्र सहित निक्लिन सक्ने एउटा फौजको नाम हो नागा। न कि घर घरमा आएर तेरा घरमा सर्प आउँछ कि तेरा घरमा यो आउँछ भनेर डर देखाउने होइन। माफ गर्नु होला, स्पष्ट छु म। तसर्थ हामीहरूको सोच यो नाङ्गे ठग हो भनेर कतिले गाली गरेथे अरे, अरे मार्नै आँट गरी लुकेर कतिले लाठी उठाए अरे, मार्नै आँट गरी लुकेर कतिले लाठी उठाए अरे, यी मान्छेको व्यवहार यही छ गुरुजी ठुला महात्मा प्रति। हाम्रा समाजको मान्छेको, हाम्रा समाजका मान्छेको व्यवहार यही छ गुरुजी ठुला महात्मा प्रति। अरे बाँचुन्जेल घृणा मरेपछि पूजा मूर्ति अघि आरती, बाँचुन्जेल घृणा मरेपछि पूजा मूर्ति अघि आरती। यो नगर्नु होला। घरमा भएका आफ्ना माता पिता जो बुजुर्गहरू छन् उनीहरूको पछि फोटोमा अगरबत्ती देखाएर केही हुनेवाला छैन। म विगतका केही वर्ष अगाडि वृद्धाश्रम भनेर मलाई उद्घाटनमा लिएर जानुभएको थियो। वृद्धाश्रम बन्नु भनेको उपलब्धि होइन, दुर्भाग्य हो। घरमा भएका आफ्ना माता पिताहरूको सेवा स्वयं गर्नुहोला, साधु सन्तका वाणी सुन्नुहोला। हाम्रा वृद्धाश्रममा पठाउन कसैलाई नपरोस्, कोही हाम्रा भोकै नरहुन्। र यिनी साना साना बच्चा बच्ची छन् नि, यिनी बच्चा बच्चीलाई मेरो तर्फबाट अब यो हजुरहरूलाई राम्रो लागे लिएर जानु होला, नत्र पनि यहीँ छोडिदिनु होला। बिहान बिहान उठेर बच्चा बच्चीलाई मोबाइल होइन, जो आध्यात्मिक व्यक्ति छ त्यो व्यक्तिले बिहान बिहान उठेर मोबाइल होइन, बिस्तरमा उठेर मोबाइल हेर्ने या अखबार पढ्ने आध्यात्मिक व्यक्तिले नगर्नु होला। मेरो तर्फबाट आफ्नो नियम साधना भोजन पानी पछि हेर्नुहोस्, आफ्नो दुनियाँ छ। तर बिहान बिहान जो आध्यात्मिक व्यक्ति छ, बिहान बिहान उठ्दा बित्तिकै जो बिस्तरमा यसो यसो गर्ने सिस्टम छ यसलाई बन्द गर्नु होला। किनभने जस्तो हजुरको बिहान बिहान जो चिज हजुरको दिमागमा भर्नुहुन्छ त्यो दिनभरि हजुरलाई घुमिरहेको छ, हजुरलाई टेन्सन तनाव नै दिने हो। आजभोलि न्युज पनि सुन्नुहुन्छ, न्युज के हो र? फलाना मर्यो, फलाना दुर्घटना, फलाना यो, त्योभन्दा अरू हुँदैन। बिहान बिहान अखबार इत्यादि पढ्नाले हजुरहरूको मानसिक तनाव बन्छ। बच्चा बच्चीहरूलाई बिहान बिहान हुन सक्यो भने हनुमान चालिसा पाठ गर्न आउनु होला। कोही हुनुहुन्छ यहाँ यति मात्रै बिहान बिहान उठेर बाबु छोरा या छोरी हनुमान चालिसा पाठ गर भन्नेवाला कोही हुनुहुन्छ? हामी कहाँ जाँदैछौँ आफै बुझ्नु होला। टिकटक बनाइदिए भन्नेवाला त हुनुहुन्छ, बिहान बिहान उठेर टिकटक बनाइदिए भन्नेवाला त हुनुहुन्छ, तर बिहान बिहान उठेर कराग्रे वसती लक्ष्मी भन्ने मन्त्र पढ भनेर भन्नेवाला हुनुहुन्छ? अनि संस्कार कहाँबाट बन्छ? संस्कार दिने हजुरहरूले हो। अहिले पनि समय छ आफ्नो बच्चाहरूलाई संस्कार भनेको बजारमा बिक्ने कोही वस्तु होइन, घरबाटै दिनुहोस्।
हरिओम तत्सत भनिन्छ वेदशास्त्रमा पनि पहिलो मन्त्रको रूपमा हरिओम तत्सत। ओम वैदिक सनातन पछि हिन्दू लगायत विभिन्न खालको सम्प्रदायहरू हुन्छ। ओम वैदिक सनातन चाहिँ समुद्र हो। समुद्रबाट एक एक लोटा पानी उगाएर यथा गुरु तथा नाम गर्दै अरू सम्प्रदायहरू पनि यसैका चाहिँ हाँगाबिँगाका रूपमा आएका छन् संसारभरि, जुनसुकै धर्म सम्प्रदायहरू पनि। ओमको अर्थ मैले जहाँसम्म बुझेँ, मैले साधना गरेँ, अनुभव गरे अनुसार भगवान शिवशक्तिकै रूपमा ओम वैदिक सनातन ब्रह्मा विष्णु महेश्वरको रूपमा लीला खेली। ओमको शतकोटी अर्थ हुन्छ। ओमको शतकोटी अर्थमध्ये एक अर्थ तपाईँ हामी हुनु र यस ओम वैदिक सनातनमा हामीले जति जे भेटेका छौँ, हामी यहाँ उपस्थित हुनु र हामीले गरेको चाहिँ साधना एक अर्थ हुन सक्छ। ओमको त्यति बृहत रूप छ। ओम हरिओम तत्सत हो।
नानीहरूको नाच एउटा बाँकी छ, उहाँहरूलाई रेडी गर्नु।
ओम वैदिक सनातनलाई हामीले व्याख्या गर्न सकिँदैन, पहिलो मन्त्र हो र सृष्टि जगत लय प्रलय विलय सबै ओमकारमै हुन्छ।
त्यसै
ओम हर हर सबै हाम्रो ताप त्रय हरय, सारा हाम्रा दुःख विनाश गर्ने उहाँ आदिशक्ति ब्रह्मा विष्णु महेश्वर, उहाँ एउटै शरीर। हामीमा सात्विक, राजसी, तामसी अर्थात् बिहान, मध्य र बेलुका भने जस्तै हामी पाशुपात क्षेत्रमा छौँ। पशुपतिनाथ हुनुहुन्छ बिचमा, वरिपरि अरू शक्तिहरूको रूपमा देवी देवता तथा नारायण भगवानहरू गणको रूपमा हुनुहुन्छ।
र पिताको पनि आफैले कपाल खौरेर माताको पनि पिताको पनि उहाँले आफैले क्रिया बस्नुभएको थियो र दशकर्म गर्नुभएको थियो र उहाँकै माता पिताको मङ्गल कामना गर्दै उहाँहरूको वैकुण्ठवास होस् भन्ने कामनाका साथमा पितृ कार्यको लागि, पितृ अर्पणको लागि पितृहरूलाई सम्झिँदै यो दान गर्नुभएको छ। र ॐ हर हर आदिशक्तिको तर्फबाट देवघाट सीता गुफामा शिवजीको मूर्ति, काली माताको मूर्ति र सम्भवतः यो भदौ 15 गतेसम्म प्राण प्रतिष्ठा भइसक्छ। अरुणा केसीले युकेबाट 51,000 रुपियाँ प्रदान गर्नुभएको छ र नानीको पनि मङ्गल कामना गर्दछु। र अहिले भर्खरै सो कर्मको लागि गुरुआमाबाट 11,000 रुपियाँ भन्नुभएको छ। गुरुआमाको पनि त्यो कर्मको लागि आदिशक्तिकै क्युआरमा आमाले राख्ने प्रत्यक्ष रूपमा त्यहीँ रहोस्। र यो कर्मको लागि स्व इच्छाले यदि सीता गुफामा रहने त्यो शिवजीको प्रतिमा, कालीमाको प्रतिमा र भगवान राम भगवानको गुरु वशिष्ठ ऋषिको प्रतिमाको लागि हजुर हामीले थुप्रै व्यक्तित्वहरूले दिनुभएको छ। कसैले गाग्री नै दिनुभएको छ, कसैले दियो दिनुभएको छ, कसैले लोटा दिनुभएको छ। किनभने हामीले त्यो सामग्री पनि उठाएर बनाउनु त त्यसैको हो नि, त्यसमा कट्ने, र त्यो चाहिँ हामीले बालकुमारीमा बनाउनु दिइरहेको छौँ। र त्यसमा स्व इच्छाले यो चाहिँ यस्तो नपरोस् कि यो फेरि अर्थ उठाउने क्रममा यो निकाल्यो भन्ने अर्थ नपरोस्। स्व इच्छाले यदि भाव छ भने हजुरहरूले गर्न सक्नुहुन्छ।
यो संस्थामा पनि यस्तै दिव्य दिव्य मान्छेहरूको मिलन होस्, जोड होस् र समग्र विश्वलाई देशना दिन सक्ने शक्ति सामर्थ्य प्राप्त होस्, पुरुषार्थ यस्तो होस्। अघि यहाँ कलकल ग्रुपले भनिरहनु भएको थियो नि, साधना मात्रै भएर कहाँ जीवन चल्छ, बिहान बेलुकाको गुजारा चल्नुपर्छ नि। साधना सँगसँगै फेरि के गर्नुपर्छ त, हामीले उद्यमी पनि बन्नुपर्छ। यदि उद्यमी बनेनौँ भने न संस्था चल्छ, न परिवार चल्छ, न जीवन चल्छ, त्यो तहस नहस हुन्छ। कि त हामी उहाँहरू सन्तहरू जस्तो फकिरी हुनु पर्यो, साधु हुनु पर्यो, फक्कड हुनु पर्यो। होइन भने संसारसँग जोडिएपछि साधना र उद्यमशीलता सँगसँगै जान सक्यो भनेदेखि हामीले संस्थाहरू अगाडि लान सक्छौँ। हामी पनि, हाम्रो पनि जय जय हुने, हाम्रो कारणले धेरै कल्याणको कामहरू पनि हामीले गर्न सक्ने भएको हुनाले यहाँहरूको यो मिलन, यो 6 वर्षको यो जुन एउटा अनवरत सेवाको कार्य छ, यसले हजारौँ वर्षसम्म चलोस्। हाम्रो शरीर छुटेर गए तापनि हामीले रोपेका दिव्य जुन बीजहरू छन् ती बिउहरूले हजार वर्ष वृक्ष बनेर काम गरून्। मेरो हृदयदेखि यहाँहरू सबैलाई शुभकामना छ। आशीर्वचन दिनु भन्नुभयो, आशीर्वचन दिने म को हुँ र? परमात्माको एउटा सानो कण, कण जति शक्ति मात्रै प्राप्त गर्न सके पनि कति ठुलो कुरो हुन्थ्यो। आदिशक्ति र भगवान शिवको सारा ऊर्जा यहाँहरूसँग छ। यहाँहरू सबैको त्यो ऊर्जा निरन्तर होस्। एउटा अमेरिकामा एकजना अमेरिकन फकिरले गाएको एउटा शिवको सानो कीर्तन यहाँहरूलाई पनि मैले सुनाउन चाहेँ। हर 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 भोला, मसँगै भन्नुहोस् न, हर हर